कैलाश सिरोहीयाको गल्ती होइन।
कहीँ कतै 0.000001% मात्रै तपाईँले, मैले भने 1% पनि होइन, 0.000 जति जिरो राखेर लास्टमा 1 राखेर हेर्नुहोस्।
म दाबीका साथ भन्छु उसको तिनटै चारटै दाजुभाइको वंशज नागरिकता छ। त तपाईँ फोटोकपी निकाल्नुहोस्। सिरोहियालाई नै नेपाली नै होइन भनेर कसरी कसैले भन्न सक्छ? रविको विषय न, रविले उठाओस् न, मतलब सब अरू सब सामान्य हो, रविले गरेको सब सामान्य, काङ्ग्रेसले गरेको सब असामान्य हो। त्यो रवि लामिछानेलाई निलम्बन गर्नुपर्छ भनेर त्यो मुद्दा आज दर्ता भयो। सिरोहियालाई समातिसकेपछि काङ्ग्रेस बौलायो। बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दैछन्। कहिले पनि बालेनलाई मतलब होच्याउने, बालेनको कुनै मुद्दा उठाउने, किनभने बालेन त्यतिसम्म करतुत गरेको कुनै प्रमाण छैन या गरेका पनि छैनन् भन्ने कुरो स्पष्ट देखिन्छ। सिधै छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेको नाम राख्नुपर्छ भन्दैमा उनलाई के को अप्ठ्यारो भएको हो? हटाइएपछि अहिले अब सिरोहियामाथि एक्सन भयो। नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाउने केपी ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ। अस्ति मात्रै म जोडी यो हरिकृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ यो दुईजनाले केही भनिदिनु भएको थियो सिरोहियाको विषयमा। अब यहाँ सोसल मिडियामा यसरी उहाँहरूलाई गाली दियो, आज उहाँहरूले माफी माग्नु पर्यो। हिजो भन्नुभयो जान्नेलाई छान्ने, नो not again. आज हिजो नो not again अनि आज प्रचण्ड एस अगेन भनेर, केपी ओली एस अगेन भनेर, यो सबले कतै न कतै आफ्नो करतुतलाई लुकाउनको लागि रवि लामिछाने र केपी ओली जुन हिसाबको यो खेल गर्दैछन्, आज कैलाश सिरोहिया पक्राउ पर्दा नागरिकतामा करिब करिब कैफियत भेटिन्छ नै।
को मालिक हुन् होइन? अनि उहाँलाई चाहिँ मिडियामा चाहिँ रविका विरुद्ध लेखेको भन्दा पनि तपाईँको अदालतले पक्राउ पूर्जी जारी गरेर चाहिँ उहाँलाई समातेको छ।
राम्रो।
काङ्ग्रेसको टाउको चाहिँ किन दुख्या यो विषयमा?
अब सबभन्दा पहिले म तपाईँलाई दुईटा कुरो भनिदिन्छु। आज कैलाश सिरोहिया पक्राउ पर्दा मात्रै काङ्ग्रेसको टाउको दुखिया होइन, एकदम स्पष्ट हुनुहोस् यो कुरो। हिजो रवि लामिछानेलाई उनकै कार्यकक्षबाट एरेस्ट गरेर लाँदा पनि सबभन्दा पहिले बोल्ने पार्टी नेपाली काङ्ग्रेस नै हो र चितवनमा नेपाली काङ्ग्रेसकै नेताहरू गएर उहाँले भेटेका थिए, त्यो पनि याद गर्नुहोस्। यही रिपोर्टर्स क्लबका अध्यक्ष जब ऋषि धमला समातेका थिए त्यो बेलामा पनि तपाईँको नेपाली काङ्ग्रेस नै सबभन्दा पहिले गएर बोलेको हो, भेटेको हो।
त्यसो भए नेपाली काङ्ग्रेस अपराधीका पक्षमा दह्रो रूपमा उभिन्छ भनेर बुझ्नु पर्यो हामीले।
नै अपराधीको पक्षमा, लोकतन्त्रको पक्षमा बोल्न पाउनु पर्ने लोकतन्त्रको पक्षमा नेपाली काङ्ग्रेस हमेसादेखि अडिग छ र अगाडि पनि अडिग रहन्छ, यसमा कुनै दुईमत किन्तु परन्तु छैन।
अनि किन तपाईँहरू खालि नागरिकताका विवादमा आएका अपराधीहरूका पक्षमा लडिरहनुहुन्छ?
अर्को कुरो सुन्नुहोस्, अर्को होइन म भनिदिन्छु, कैलाश सिरोहियाको जहाँसम्म तपाईँ कुरा गर्दै हुनुहुन्छ कि ऊ के भन्छ अदालतले पक्राउ पुर्जी जारी गरेर भएको हो भनेर, म तपाईँलाई यहाँ फोटो अहिले दिइदिन्छु। अहिले अब यहाँ यसरी देखाउँदा पनि देख्न सक्नुहुन्न। जो व्यक्तिले सिरोहियामाथि मुद्दा दिएको हुन् त्यो रासोपाको मध्य प्रदेश कमिटी सदस्य छन्, होइन? यो कुरा पनि नबिर्सनु। अर्को कुरो, रवि लामिछाने, मनिष झा र त्यो व्यक्ति बसेर बनाउँदै गरेको, त्यो बस्दै गरेर प्लान बनाउँदै गरेको फोटो पनि आइसकेको छ, होइन? त्यो भएर त्यो कसरी भएको? त्यसपछि जुन दिन पक्राउ पूर्जी आयो त्यसको 15 दिन पहिलादेखि दीपक बोहरा रवि लामिछानेको पिए र मनिष झाको ओहोर दोहोर चलिरहेको थियो त्यहाँ। त्यो विषयहरूलाई पनि एक ठाउँमा राखेर सोच्नु। नेपाली काङ्ग्रेसले भनेको यति मात्रै हो कि तिम्रो प्रतिशोधको कारण एउटा नभए एउटा कुरो भयो, 2 दिन पहिला उनले ट्विटरमा लेख्छन् कि कान्तिपुरले भ्रम छर्यो भनेर।
त्यसो भए चाहिँ रवि लामिछानेले सबै कम्पनीका कागजहरूमा चाहिँ त्यो डुप्लिकेट कागज चाहिँ कैलाश सिरोहीको बनाइदियो होइन त रविले? अहिलेसम्म जति पनि तिन तिनवटा नागरिकताका सुन्नु सर, तिन तिनवटा नम्बर भएका नागरिकताहरू जसरी कैलाश सिरोहीले प्रयोग गर्नु भएको छ नि, त्यो सबै रवि लामिछानेले बनाइदिएको हो।
मैले फेरि म तपाईँले सुन्नु
त्यसो भए
सुन्नु, त्यो अदालतले निष्कर्ष निकाल्छ, त्यो अदालतमा विचाराधीन छ, त्यो अदालतले निष्कर्ष निकाल्छ। तर म एउटा कुरो म भन्छु, फेरि भन्छु म, 40 सालभन्दा पहिले, 2040 सालभन्दा पहिले मधेसका मसँग हिँड्नुहोस् तपाईँ मधेस, या भन्नु म अहिले मान्छे बोलाइदिन्छु, सबैको नागरिकतामा करिब करिब क्याफियत भेटिन्छ नै। पहिला कुनै बेला यसरी 8 लेखिन्थ्यो, अहिले यसरी 8 लेखिन्छ। त्यो अवस्थामा त्यो कैलाश सिरोहियाको गल्ती होइन। कैलाश सिरोहियाले दुईटा नागरिकता राखेर यदि हिँडेको भए कैलाश सिरोहियाको गल्ती हुन्थ्यो। गल्ती त्यहाँका कर्मचारी, त्यो सिडिओहरूलाई किन नसमात्ने जसले त्यो छापेको छ, जसले त्यहाँ सिग्नेचर गरेको छ?
प्रभावमा पर्यो होला नि त सर, प्रभाव, दबाब, लोभ, लालचा।
कसको होइन, त्यो बेला कैलाश सिरोहियाको के औकात थियो त्यो मलाई बताउनुहोस्। आज कैलाश सिरोहिया देशको एउटा मिडियाको मालिक छन्, ठुलो मिडियाको, त्यो बेला कैलाश सिरोहियाको के औकात थियो 18 वर्षको एजमा?
कैलाश सिरोहीका दुईजना भाइहरूको नागरिकता चाहिँ जन्मसिद्ध नागरिकता छ। कैलाश सिरोहीको नागरिकता चाहिँ वंशको नागरिकता कसरी भयो भन्नुहोस् त?
कैलाश होइन, सुन्नुहोस्, यो जुन विषय यही म भन्छु, जुन 2.25 लाख त्यही फेस अङ्गीकृत छ, त्यही भन्दैछु, त्यही त म भन्दैछु।
दुईजना भाइको नाम अङ्गीकृत छ, वंशको नागरिकता कसरी बन्यो कैलाश सिरोहीको?
त्यो सार्वजनिक भएछ कहीँ छ तपाईँसँग? त्यो उसको दाजुभाइको नागरिकताको फोटोकपी छ कहाँ आएको?
किन सार्वजनिक जता पनि सार्वजनिक छ सर।
नै मिडियामा आएको फोटोकपी छ।
मिडियामा आउने हो भने त्यही म भन्दैछु, त्यो 2.25 लाख जुन फेसबुक आइडी छ,
फोटोकपी पाउँदैन त अनि पाइहाल्छ नि फोटोकपी।
फोटोकपी तपाईँले खोज्दा पनि पाउँछ सर।
सुन्नु न, त्यही म भन्दैछु त, फोटोकपी हेर्नु न एकचोटि, न्यारेटिभ सेट गरिन्छ। मैले सुरुदेखि त्यही भन्दैछु, न्यारेटिभ सेट गरिन्छ कि उसको भाइको यस्तो छ, उसको यस्तो कसरी भयो। म दाबीका साथ भन्छु उसको तिनटै चारटै दाजुभाइको वंशज नागरिकता छ।
छैन,
त तपाईँ फोटोकपी निकाल्नुहोस्।
पहिला अङ्गीकृत थियो, अहिले चाहिँ वंशमा भएको छ।
सुन्नु न, त त्यो कुरामा जानुहुन्छ भने नि त 63 सालमा नागरिकता नेपाली सरकारले बाँडेको हो, भारतबाट आएर मान्छेले वंशज नागरिकता लिएछ त अब सबैको नागरिकता खारिज गरौँ एकचोटि। त त्यसरी त एउटा फ्याक्टर जब
सर त्यस्तो तपाईँ जिम्मेवारी एउटा काङ्ग्रेसको नेता भएर गैर जिम्मेवारी कुरा गर्न पाउनुहुन्न तपाईँले।
मैले गैर जिम्मेवार कुरै गरेको छैन, राज्यले गरेको
नेपाल त्यस्तो छ भने तपाईँले पनि त उठाउन पाउनुहुन्छ, रविको जिम्मा मात्र त होइन नि त यहाँ।
रविको विषय न, रविले उठाओस् न। रवि
त्यसो भने तपाईँको माग चाहिँ भारतीयले सबले नेपाली नागरिक पाउनुपर्छ भन्ने हो?
छैन छैन, म के भन्छु भने तपाईँले त्यस्तै यदि वंशज र अङ्गीकृत खोज्नु छ भने 2063 सालमा नेपाल सरकारले नै पठाए नि।
अनि तपाईँहरू चाहिँ किन उभिराख्नु भएको छ त्यसो भने त?
कहाँ
अदालतमा गयो केस, तपाईँ चाहिँ जहिले
अदालतमा गयो केस त त्यो कारण यति मात्रै हामीले बोलिरहेको छौँ। यो हाम्रो संसद, सुन्नु सुन्नु, संसद अवरुद्ध भइरहेछ, कारण एउटा मात्रै के हो भने उनले प्रतिशोध साध्दैछन्। उनको बारेमा कान्तिपुरमा छापिएको न्युज 2 दिन पहिला मिडिया संसदमा बोलेको कि म मिडियामा
अदालतले पक्राउ पुर्जी जारी गरेछ, तपाईँ रवि लामिछानेको बारेमा गर्नुहुन्छ।
अदालतले पक्राउ पुर्जी जारी गर्नुभन्दा पहिले दीपक बोहरा र मनिष झाको किन जनकपुर ओहोरदोहोर भइराखेको थियो? त्यो
त्यो सामान्य कुरा हो त नि, जनकपुर ओहोरदोहोर गर्नु, यो त्यो गर्नु त सामान्य कुरा होइन।
मतलब सब अरू सब सामान्य हो, रविले गरेको सब सामान्य, काङ्ग्रेसले गरेको सब असामान्य हो, त्यस्तै भनिदिने।
सर एकैछिन रोकिदिनु। जस्तो प्रतिशोध साधेर गृहमन्त्रीले कैलाश सिरोहीलाई पक्राउ गरे भनेर भन्नुभयो, कान्तिपुरले मेरो बारेमा समाचार छापियो भनेर रवि लामिछानेले पक्राउ गरे होइन होला नि त, होइन? होइन नि त, नागरिकता कृत्य प्रकरणमा पो पक्राउ गरे हो त। प्रतिशोध साधेर भन्नु मिल्यो तपाईँले पक्राउ पुर्जी हेर्नु भएको छैन?
अब सुन्नु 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 न, म भन्दैछु, त्यही म भन्दैछु, पक्राउ पुर्जी त हेरेकै छु, गरेकै छु।
अनि तपाईँ चाहिँ कुन आधारमा भन्नुहुन्छ गृहमन्त्रीले समात्यो भनेर?
म पहिला सुन्नु न, पक्राउ पुर्जी जारी गर्नुभन्दा पहिले एउटा प्रोसेस हुन्छ, त्यो थाहा छ कि छैन, जुन कि प्रहरीले गर्छ।
तपाईँ चाहिँ अनुमानमा कुरा नगर्नुहोस्।
प्रहरी नै प्रहरी कसको हो? प्रहरीले छानबिन गर्ने सिधै अदालतले गरे हो त, सिधै अदालतले गर्दै कि प्रहरीको मार्फतबाट गएछ?
पक्राउ पुर्जी त अदालतबाट आएको छ नि त। पक्राउ पुर्जी कसबाट हुन्छ?
वैशाख 16 गते त्यो जाहेरी रिट परेछ, अनि त्यसपछि उ गर्दाखेरि होइन।
सोधपुछ गर्न बोलाउँदा पनि नगएको भन्नुभयो
अनि नै त वैशाख सुन्नु न, हावाको भरमा म बोले होइन, म त्यही भन्दैछु, सुन्नुहोस्।
हावाको भरमा नबोल्नुहोस्।
वैशाख 16 गते जाहेरी परेको छ भने जाहेरी दिने व्यक्ति को हुन् त्यो त बुझ्नु पर्दैन। इन्द्रजित महतो को मान्छे हो त्यो बुझ्नु पर्दैन।
त्यो त काङ्ग्रेसबाटै आएको मान्छे हो त।
आएको मान्छे न हो, अहिले त रासोपाको छ नि। अब म हिजो कोही काङ्ग्रेस थियो, म हिजो त स्वर्णिम वाग्ले पनि काङ्ग्रेस थियो, हिजो स्वर्णिम वाग्ले त्यही काङ्ग्रेसलाई गाली गर्दै थियो संसदमा उभिएर।
त्यसो भने कैलाश सिरोही चाहिँ काङ्ग्रेसको भारतीय सङ्गठन अथवा तपाईँहरूको चाहिँ पार्टीको सदस्य हो, तपाईँहरूको नेता हो?
त्यस सुन्नु न,
कान्तिपुर र काङ्ग्रेस भनेको एउटै पार्टी हो, एउटै मान्छे हो।
हो, एउटै हो?
नै सुन्नु न, सुन्नु न, म त्यही भन्दैछु,
तपाईँहरू एउटै हो? तपाईँ पत्रकारको कुरा गर्नुहुन्छ कि पार्टीले जस्तै गर्नुहुन्छ, के हो कुरा?
त्यही भन्दैछु, त्यही म पनि भनिदिँदैछु।
ल भनिदिनु।
रवि लामिछानेमाथि कुरा उठ्दाखेरि लेख्ने, उसको समर्थनमा लेख्ने मिडियाहरू र रवि लामिछाने एउटै हो, एउटै हो, त्यो भन्नु न, नामै लिएर भन्नु अझ, नेपाल प्रेस र रवि लामिछाने एउटै हो, एउटै हो भन्नु त।
सर। म सर यहाँ सुन्नु त सर। हेलो विकास सर, तपाईँको प्रेसमाथिको हमला भन्नुभयो तपाईँले। कान्तिपुरमा महिनौदेखि तलब नपाएका श्रमजीवी पत्रकारको विषयमा तपाईँ कहिले बोल्नुहुन्छ भन्नु त? जो पत्रकारै होइनन् कैलाश सिरोहीया, उहाँको पक्षमा तपाईँ डटेर पत्रकारमाथिको हमला भन्नुहुन्छ।
म डटेर बोले होइन, सुन्नु सुन्नु,
र
जो वास्तविक पत्रकार, जो श्रमजीवी पत्रकार हुन्, जो
प्रतिशोध हुनु भएन।
सँगसँगै मैले जोडेँ, जस्तो कैलाश सिरोही पक्राउ पर्दाखेरि नेपाली कङ्ग्रेसका सांसदहरू लर्को लागेर भेट्न जानुभयो, त्यही कान्तिपुरमा कार्यरत कर्मचारीहरू विगत धेरै समयदेखि तलब नपाएर बसिरहेका छन्, त्यसका पक्षमा नेपाली कङ्ग्रेस किन नबोले होला?
श्रमजीवी पत्रकार हुन् उहाँहरू त ठिकै छन्।
फेरि म फेरि त्यही दोहोऱ्याइदिँदैछु, रवि लामिछाने पक्राउ पर्दा पनि कान्तिपुरका नेताहरू लर्कै लागेर चितवन पुगेका थिए, एकचोटि इतिहास पल्ट्याएर हेर्नुहोस् होइन। र रवि लामिछानेले ग्यालेक्सीमा पैसा नदिँदा पनि नेकपा एमाले र नेकपा माओवादीका नेता पनि त्यहाँ गएका थिएनन्, त्यो पनि हो, दुवैतर्फबाट हुन्छ, एकतर्फा नसोच्नुहोस्। उसको सब उसले पैसा दिएन भने नेपाली काङ्ग्रेस गएन, उसले हिजो उसको पक्षमा पनि आयो। मैले भने नि, जो जहिले पनि जो मान्छेमाथि पनि, जो चाहे कैलाश सिरोहीया होस्, चाहे ऋषि धमला होस्, चाहे रवि लामिछाने होस्, चाहे त्यो अहिले के भन्छ त्यो हाम्रो यो उसकै रवि लामिछानेकै के युवराज के छ, युवराज कडेल छ, युवराज कडेल र रवि लामिछानेलाई पक्राउ पर्दा चितवनमा काङ्ग्रेसका नेताहरू लर्कै लागेका हुन्। एकचोटि गुगल गर्नुहोस् या पत्ता लगाउनुहोस् त्यो विषय, त्यो कुनै आज नयाँ विषय होइन। र भोलि पनि यो विषयमा कुनै अरू मिडिया, जो मिडिया आज नेपाली काङ्ग्रेसको विरोधमा पनि लेख्छ भने त्यो मिडियामाथि पनि केही भन्यो भने नेपाली काङ्ग्रेसको नेता लर्को लागेर जान्छ, भेट्छ, किनभने लोकतन्त्रको पक्षमा नेपाली काङ्ग्रेस सदैव अडिग छ।
अहिले बजारमा हल्ला छ एउटा काङ्ग्रेसको सभापतिले शेरबहादुर देउवा, तर छाया सभापति चाहिँ कान्तिपुरको कैलाश सिरोहीया भन्छन् नि, के हो सर यो विषय भनिदिनु त अलिकति।
म भन्छु रासोपाको सभापति रवि लामिछाने अनि छाया सभापति युवराज करेल, मातृका पौडेल। अब भन्नुहोस् के भन्नुहुन्छ तपाईँ, भनिदिनु न त।
अनि तपाईँहरू चाहिँ के हो त, रवि लामिछानेको नामै किटेर प्रति के मतलब छानबिन समिति बनाउनु पर्छ भन्नुहुन्छ संसदमा। एउटा व्यक्तिलाई चाहिँ तपाईँको किटेर छानबिन समिति बनाउन मिल्छ राष्ट्रपतिले गर्ने?
सुन्नुहोस्, आज म एउटा यो विषयमा म बहुत स्पष्टताका साथ एउटा कुरो भनिदिन्छु।
माइकमा बोल्न, माइक।
आज रवि लामिछाने गृहमन्त्री हो या संसद हो, तर जुन बेला उनले गल्ती गरेका छन् त्यो बेला उनी सांसद या गृहमन्त्री थिएनन्।
तपाईँहरूकै सांसद टेरामिक्स काण्डमा चाहिँ
अरे त टेरामेक्स, सुन्नु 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 सुन्नु, अब तपाईँहरू त्यति उठाउनु, म अझ राम्ररी भनिदिन्छु।
संसदमा चाहिँ राख्नु भएको छ
टेरामेक्स होस्, नक्कली भुटानी शरणार्थी प्रकरण होस्, टिकापुर घटना होस् जग्गाको, अरे गृहमन्त्री हुनुहुन्छ यार, समात्नुहोस् न गएर, के को ढिलाइ हो?
टिकापुर घटना, बालमन्दिर, बालमन्दिर, पर्सा, त्यही समाउँछ भनेर त राजीनामा मागिरहेको छ त।
मागिरहेछ नि, माग्न अझै 15 दिन एक महिनादेखि मागि, एक महिनामा समात्नु पर्दैन, समाउनु यार, अहिले कहिले गएर समाऊ। आर्जु राणा घरमै बसिरहेछन्, म के भन्छ मोहन बस्नेत घरमै बसिरहेछन्, कोही नेपाल छोडेर त गएको छैन नि, नेपालमै छन्, सब बसिरहेछ, समाऊ। एउटा भन्यो कि विदेशी एजेन्ट छ, समाउन विदेशी, गृहमन्त्री भएर संसदमा बोल्छ कि विदेशी एजेन्ट छ, समाउन विदेशी एजेन्टलाई त।
भनेपछि
विदेशी एजेन्ट भएपछि समाउनु पर्छ कि पर्दैन तपाईँ मलाई भन्नुहोस्।
गृहमन्त्रीलाई खुला च्यालेन्ज हो काङ्ग्रेसको। त्यसो भए
एकदम च्यालेन्ज हो, समात्नुहोस्, जसलाई समात्न चाहनुहुन्छ समात्नुहोस् न।
अहिले कैलाश सिरोहीया पक्राउ पर्दाखेरि यस्तो बवन्डर गरेछ, भोलि आर्जु राणा पक्राउ पर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
ओ फेरि त्यही कुरो। अरे म भन्दैछु रवि पक्राउ पर्दा पनि त्यस्तै बवन्डर गरिदिएको थियो चितवनमा काङ्ग्रेसका नेताहरू। यसरी बुझ्नु न, आर्जुलाई समात्नुहोस् न, गगन गल्ती छ भने गगनलाई समात्नुहोस्, मोहन बस्नेत गलत छ भने मोहन बस्नेत। आज तर आज तपाईँ 3 महिना भइसक्यो तपाईँ गृहमन्त्री भएको, न तपाईँ जीवी राईलाई समात्नुहुन्छ, न तपाईँ आर्जुलाई समात्नुहुन्छ।
जीवी राईलाई भगाउन त तपाईँहरूको पार्टीको पनि सहयोग थियो भन्नुहुन्छ त।
ए हाम्रो पार्टीको सपोर्ट, मतलब गोर्खा मिडिया नेटवर्कमा बसेर सँगै रक्सी खाने, मासु भात खाने, रवि लामिछाने अनि भगाउने हाम्रो के?
भगाउने बेला त तपाईँहरूकै पार्टी सत्तामा थियो नि त। जीवी राईलाई भगाउने बेला त पार्टीमा तपाईँकै थियो त।
त त्यो प्रचण्डलाई सोध्नुहोस् न, प्रचण्डले अस्ति चितवनमा बोल्यो कि त्यो म अहिले पनि भन्छु प्रचण्ड खराब मान्छे, म त्यो विषयमा अहिले नजाऊ, त्यो प्रचण्ड के हो कस्तो छ, त्यो प्रचण्डप्रति मेरो लक्षित कुनै कुरा छैन नि।
तपाईँ त प्रचण्डलाई भगवान मान्नुहुन्थ्यो त सत्तामा बस्दाखेरि। अनि तपाईँ प्रचण्डलाई भन्नुहुन्छ
मैले स्पष्ट विषय के भनेको छु भने तपाईँले जो जोलाई समात्न छ, गृहमन्त्री हुनुहुन्छ, शक्तिशाली गृहमन्त्री हुनुहुन्छ, नेकपा एमालेको आशीर्वाद छ, समात्नुहोस्। यतिसम्म एउटा यहीँ हुनुहुन्छ होला या हुनुहुन्न भने एउटा कुन खबर नामको, सेतो खबर टाइपको नामको एउटा अनलाइनमा अस्ति न्युज आइरहेको थियो कि काङ्ग्रेसको 8 जना नेता समात्ने, सबलाई भित्र राख्ने, अनि KP Oli single largest party बन्ने।
तपाईँ मिडियालाई आरोप नलगाउनु है सर, मिडियालाई आरोप नलगाउनु।
नै आरोप होइन, कुरा भनेको न्युज आएको कुरा भन्दैछु। उहाँले के 8 जनाले समातेर KP Oli single largest party बने,
ल अन्तिममा भन्नुहोस् सर, तपाईँको हिजो मात्र संसदबाट नीति तथा कार्यक्रम चाहिँ काङ्ग्रेसलाई पेलेर तेल निकालेर चाहिँ नीति तथा कार्यक्रम पास भयो, भोलि संसदबाट बजेट पास हुँदैछ, यो विषयमा काङ्ग्रेस चाहिँ पेलिने हो कि के हो त खासमा भनिदिनुहोस् त ल।
त्यो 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 कुरा प्रधानमन्त्री प्रचण्डमाथि भर पर्छ, त्यो कुरा नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि भर पर्छ।
त्यो त भनिसक्यो सत्तापक्षले चाहिँ पेलेर भए पनि कानमा रुई राखेर भए पनि अर्थमन्त्रीले चाहिँ बजेट पास गर्छन् भन्नुभयो
यस्तै प्रचण्डजीले यस्तै सन्देश दिन चाहनुहुन्छ भने हामी के भन्न सक्छौँ, गर्नुहोस्, हामीले केही मतलब छैन।
ल धन्यवाद।
भने तपाईँहरू पेलिनुहुन्छ।
त ठिक छ, पेलेर गयो भने गरोस् न, के छ र।
ल ल धन्यवाद।
म सुरु गर्न चाहन्छु, जस्तै 2074 सालको निर्वाचन भएपछि जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 2/3 सरकार बनेको थियो, त्यो बेलाको करिब करिबको 2/3 सरकार बनेको थियो, त्यो बेलाको अवस्थादेखि त्यो बेला केपी ओली नेतृत्वको सरकार बनिसकेपछि एउटा देशकै एउटा राष्ट्रिय पत्रिकाले उहाँ विरुद्ध, केपी ओलीको विरुद्धमा दिनकै दिन नयाँ नयाँ स्टोरीहरू कन्टिन्यू छाप्ने गरेका थिए, कन्टिन्यू त्यो विषय नयाँ नयाँ विषयहरू उजागर गर्दै आइरहेका थिए, जुन कि कहीँ न कहीँ एमाले र कम्युनिस्टका नेताहरूले गरेका एक प्रकारको करतुतको त्यसलाई प्रमाण भनिन्थ्यो, फाइल भनिन्थ्यो। तर त्यो बेलामा पनि केपी ओलीले हुन केही विषयमा त्यो पत्रिकासँग केही विषयमा बहस भएको थियो, तर केपी ओलीले त्यो बेलामा पनि त्यो पत्रिकाको साउमाथि या त्यो पत्रिकाको कुनै भनौँ न कर्मचारीमाथि एक्सन चाहिँ लिएका थिएनन्, होइन। तर आजको त्यो बेलाको अवस्था के थियो भने केपी ओली करिब करिब 2/3 सरकारका प्रधानमन्त्री थिए र उनीसँग डर थिएन। तर आजको अवस्था के छ भने हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा रहेको सरकारमा नेपाली काङ्ग्रेस र 21 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टी, दुईटा पार्टी मिलेर अहिले सरकार चलाइरहेछन्, जसमा कि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर माओवादीसँग मिलेर सरकार चलाइरहेछन्, जसमा कि अहिले गृहमन्त्री रवि लामिछाने छन्। रवि लामिछाने गृहमन्त्री भएपछिको केही कुराहरू जुन कि उनले देशलाई कतै न कतै डिक्टेटरसिपको हिसाबले लिड गर्न खोजिरहेछन् कि भोलिको दिनमा उनको हातमा नेतृत्व गयो भने कसरी उनले अझ तनाशाही अवस्थामा देशलाई लान चाहन्छन् भन्ने कुराको प्रमाण उनले दिँदै गरेका छन्। अब अस्ति मात्रै कान्तिपुरका अध्यक्ष कैलाश सिरोहीयालाई पक्राउ गरेर उनले भित्र राखे, त्यो पनि नागरिकताको विषयमा, जुन नागरिकताको विषय आजभन्दा 40-50 वर्ष पहिलाको विषय थियो हो। अब त्यो विषयलाई उनले यसरी प्रस्तुत गराए या उनका कार्यकर्ता या एउटा सामाजिक सञ्जालमा जुन उनको आफैले बनाएको टिम छ तिनले यसरी त्यसलाई बनाए कि कैलाश सिरोहीया नेपाली नै होइनन्, भारतबाट आएका हुन्। तर यथार्थ के हो भने आज पनि म अस्ति मैले आफ्नो सामाजिक सञ्जालमा पनि भनेको थिएँ, आज पनि भन्दैछु कि कैलाश सिरोहीया जनकपुरका एक रैठाने हुन्। उनको बुवा 2009 सालमा उद्योग वाणिज्य सङ्घको महासचिव भएका व्यक्ति थिए त्यहाँ, हैन। अब यो अवस्थामा अहिलेको समयमा रवि लामिछाने र तिनका पार्टी, हैन, र त्यसमा साथ दिइरहेका हाम्रा केपी ओलीजी र त्यो बिचमै आएको गिरिबन्धु टी एस्टेटको सर्वोच्चको निर्णय, यो सबले कतै न कतै आफ्नो कर्तुतलाई लुकाउनको लागि रवि लामिछाने र केपी ओलीले अहिले मिलेर जुन हिसाबको यो खेल गर्दैछन् त्यसमा हाम्रै, म आफै नेपाली काङ्ग्रेसको भएकोले हाम्रै पार्टीको मतलब बैठकबाट निर्णय भएर विगत केही दिनदेखि संसद अवरोध पनि हुँदैछ, हिजो सडक प्रदर्शन पनि भयो। यो सब विषयमा नेपाली काङ्ग्रेस आफ्नो अडान स्पष्टताका साथ राखिरहेको छ। हामीले नेपाली काङ्ग्रेसको जुन आफ्नो एजेन्डा छ, जुन आफ्नो कुरा छ सहकारी पीडितको विषयमा, त्यसमा नेपाली काङ्ग्रेस कतै पनि त्यो नभएको हाम्रो नेताहरूले पनि बताइराखेका छन्। अब यसमा अहिले जस्तै तपाईँले भनिदियो कि हामीलाई नै डर देखाइन्छ कि नेपाली काङ्ग्रेसको फलानु नेतालाई समात्छौँ, नेपाली काङ्ग्रेसको त्यो नेतालाई समात्छौँ, यो नेतालाई समात्छौँ। यति हुँदा हुँदै पनि अब समात्न प्रमाण नभएको, समात्न कुनै एभिडेन्स नदेखिएकोले मात्रै अहिलेसम्म कसैलाई समात्न सकिएको छैन। इभन सिरोहीयाको केसमा भन्ने हो भने पनि उहाँको नागरिकता जुन उहाँ 50 वर्ष पहिलाको विषय, एउटा कुरो म अझ के स्पष्ट पार्न चाहन्छु भने मेरो त होइन होला, किनभने मेरो 40 साल पछिको जन्म भएको, तर म एउटा कुरो अहिले पनि के भन्न चाहन्छु, 40 सालभन्दा पहिले यो देशमा जन्मिएका कुनै पनि व्यक्ति, खास गरी त्यो मधेस मूलका व्यक्तिको नागरिकता एक एक व्यक्तिको छानबिन गरियोस्, सबै व्यक्तिको कतै न कतै तपाईँको समस्याग्रस्त छन्। किनभने त्यो समस्या त्यो व्यक्तिले क्रिएट गरे होइनन्, त्यहाँका कर्मचारीले गल्ती गर्छन्, त्यहाँका सिडिओले गल्ती गर्छन्, त्यहाँका प्रशासकीय अधिकृतले गल्ती गर्छन्। अनि अहिले एउटा सिरोहीयालाई समातिसकेपछि काङ्ग्रेसले जुन स्ट्यान्ड लियो, स्ट्यान्ड लिएपछि एउटा नेरेटिभ के बनाइँदैछ भने कि नयाँ पार्टी आएपछि काङ्ग्रेस सत्ता विमुख भएपछि काङ्ग्रेस बौलायो, काङ्ग्रेस यस्तो गर्यो, सहकारी ठगीको विषय उठाउँदा पनि त्यही। तर एउटा स्पष्ट कुरा के हो भने कि अहिले नयाँ आएको रवि लामिछाने मात्रै होइन, उहाँभन्दा पहिले बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दैछन्। तर बालेनको केसमा त नेपाली काङ्ग्रेसले कहिले त्यो गरिरहेको छैन, विरोध गरिरहेको छैन, कहिले पनि बालेनलाई मतलब होच्याउने, बालेनको कुनै मुद्दा उठाउने, किनभने बालेन त्यतिसम्म उनले कर्तुत गरेको कुनै प्रमाण छैन या गरेका पनि छैनन् भन्ने कुरो स्पष्ट देखिन्छ। तर जो व्यक्ति हिजो दुई दुईवटा नागरिकता पासपोर्ट राखेर आफैले मानव आफै गृहमन्त्री हुँदाखेरि महान्यायाधिवक्ता कार्यालयबाट प्रधानमन्त्री लगाएर विश्वासको मत दिनुभन्दा पहिले मुद्दा नचलाउने निर्णय गराए, होइन? अहिले आफ्नै मुद्दा त्यो गर्न हटाउनको लागि, बन्द गराउनको लागि विभिन्न षड्यन्त्रहरू गर्दैछन्, चलखेलहरू गर्दैछन्। उहाँले भन्छन् जे कहाँ छ मेरो त्यो के भन्छ प्रमाण कहाँ छ? जब नेपाली काङ्ग्रेस माओवादी नेतृत्वको सरकारमा छँदै गर्दा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसकै दबावमा छानबिन सुरु भइसकेको थियो र त्यसको सिआइबीले अनुसन्धान गर्दै थियो। अनुसन्धान गर्दै गर्दा रवि लामिछाने जब गृहमन्त्री बनेर आएपछि रवि लामिछानेले सुन काण्डमा एउटा प्रतिवेदन निकाले र त्यो प्रतिवेदनमा केही कैफियत देखिएको हिसाबले सिआइबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्न लगाए। जबकि किरण बज्राचार्य त्यो बेलामा हाम्रो स्रोतले यति क्लियर भनेको थियो कि किरण बज्राचार्य त्यो बेलामा सहकारी काण्डको करिब करिब नजिक पुगिसकेका थिए, होइन? अनि उनलाई कारवाही गरेर हटाइयो। हटाइएपछि अहिले अब सिरोहीयामाथि एक्सन भयो। हुँदाहुँदै अरू पत्रकारहरू जसले आज सिरोहीयाको पक्षमा बोल्दैछ या जसको मतलब कहीँ न कहीँ कुनै न कुनै अलिकति पनि गल्ती देखेका छन् भने तिनीहरूमाथि आरोप लगाउने, नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाउने जुन प्रकारको अहिलेको अवस्था चल्दैछ यो एउटा कतै न कतै हाम्रो नेपाली भाषामा भन्ने हो भने अधिनायकवाद, जुन हिजोको दिनमा केपी ओलीलाई पनि हामीले भनेको थियौँ, र अर्को यदि इन्टरनेसनल त्योमा भन्ने हो भने डिक्टेटरसिपको हिसाबले अहिले हाम्रो देशलाई अगाडि बढाउन खोज्दैछ। त्यो पनि केपी ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ, जुन कुरा कि नेपाली जनताले बुझ्नुपर्नेछ। अब आज मैले एउटा घटना के हेरेँ भने अस्ति मात्रै म जोडी यो हरिकृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ यो दुईजनाले केही भनिदिनु भएको थियो सिरोहियाको विषयमा। अब यहाँ सोसल मिडियामा यसरी उहाँहरूलाई गाली दियो, यसरी गाली दियो, आज उहाँहरूले माफी माग्नु पर्यो। जुन कि यथार्थमा भन्ने हो भने सोसल मिडियामा उहाँहरूको विरोधमा लेख्ने या अहिले जुन मिडियामा जुन ट्रेन्डिङ गराउने एउटा जुन त्यो सिस्टम छ त्यसमा वास्तविक व्यक्तिले र बुद्धिजीवी व्यक्तिले कमेन्ट गर्ने या लाइक गर्ने कतै पनि देखिँदैन र छैन पनि। र अहिले एउटा त हामीले भर्खरै मतलब केही दिन पहिला पाएको एउटा रिपोर्ट अनुसार नेपालमा मात्रै 2.25 लाखभन्दा बढी फेक फेसबुक आइडी केवल यस्तै नेरेटिभ क्रिएट गर्न चलाइन्छ, जुन कि मतलब हुँदै नभएको विषयमा कमेन्ट गरेर त्यसलाई एउटा विपरीत दिशातिर लगेर हैन, मतलब एउटा यस्तो बनाउने कि मतलब एउटा व्यक्तिलाई भगवान बनाइदिने, अर्को उसको विरोधमा जो छ त्यसलाई राक्षस बनाइदिने टाइपको एउटा यहाँ नेरेटिभ सेट गरिँदैछ। जुन कि अहिलेको अवस्थामा भन्नुपर्दा हिजो नेपाली कांग्रेस, नेकपा एमाले जो लोकतन्त्रका पहरेदारहरू थिए, मैले अघि पनि भने कि केपी ओली आफै प्रधानमन्त्री हुँदाखेरि दुई तिहाईको सत्ताको प्रधानमन्त्री थिए, दुई तिहाईको मतको प्रधानमन्त्री थिए हैन। त्यो बेलामा पनि उहाँले यतिसम्मको जुन मिडियामाथि नै आक्रमण गर्नुपर्ने विषयमा पुग्नु भएको थिएन हैन। तर आज के छ भने आज डाइरेक्ट मिडियामाथि हमला हुँदैछ, मिडिया त्यसको पक्षमा बोल्नेमाथि हमला हुँदैछ। यसलाई हामीले समयमै बुझ्न सक्यौँ र सल्टिन सक्यौँ भन्ने मात्रै मतलब भोलिको दिनको लागि नेपाल र नेपाली जनताको लागि राम्रो हुनेमा कुनै त्यो छैन, राम्रो त्यसैले हुन्छ, अरू अरू हिसाबले त्यो हुनेवाला छैन। र जहाँसम्म रविलाई खेद्ने या रविलाई गाली गर्ने काङ्ग्रेसले गरिरहेछ, काङ्ग्रेस सहन सकेन सत्ताबाट, म फेरि पनि भन्छु बालेन शाहले काठमाडौँ महानगरमा गरेको काम जतिको काम पनि रवि लामिछानेले गरेर देखाउनुपर्छ। जीवी राई कहाँ छन्? आजसम्म संसदमा उभिएर एक हप्तामा जीवी राई समात्छु भन्ने मान्छे आजसम्म 3 महिना हुन लागिसक्यो गृहमन्त्री बनेको, कहाँ छन् जीवी राई? जीवी राईको पासपोर्ट अध्यागमन विभागले किन रोक्न सकेन? जबकि सिडिओ अफिसले, कास्कीको सिडिओ अफिसले लेखेर पठाएको थियो कि त्यहाँ के भन्छ उसको पासपोर्ट रद्द गर्नुपर्छ भने, तर अध्यागमन विभागले रद्द गर्न सकेन। किन रद्द गर्न सकेन भने किनकि त्यहाँ गृहमन्त्रीको दबाब थियो। उसको पासपोर्ट रद्द गरेर उसलाई पासपोर्ट यदि उसको क्यान्सल गर्यो भने भोलि उसलाई अरू देशमा घुम्न अप्ठ्यारो हुन्छ। भनेपछि जीवी राईले नसमाउने, नयाँ नयाँ फन्डा फालेर नयाँ नयाँ फन्डा उठाएर अनि नेपाली जनताले भ्रमित गरेर नेपाली काङ्ग्रेस लगायत जो दल छन् तिनीहरूलाई बदनाम गराउने जुन रणनीति या त्यो लाइनमा रवि लामिछाने छन्, यो कुनै पनि व्यक्ति या कुनै पनि संस्था, कुनै पनि पार्टी या नेपाल र नेपाली जनताको लागि कुनै पनि हिसाबले राम्रो हुने छैन दिगो भविष्यमा पनि। एक अर्को कुरो, राप्रपाको सांसद गीता बस्नेतमाथि सेम प्रकृतिको मुद्दा लाग्दा उनी फरार हुन्छन् हैन, उनलाई पक्राउ गर्न पक्राउ पुरी जारी गरिन्छन्। अनि त्यही ठाउँमा रवि लामिछाने चाहिँ गृहमन्त्री बनेर अनि आफ्नो फाइलको मुद्दा यताउता मतलब गराउन खोज्छन्, मतलब त्यसबाट आफ्नो नाम हटाउन लगाउँछन्, गृह आइजिपीलाई बोल्न लगाउँछन् कि प्रमाण छैन, भेटिया छैन, महान्यायाधिवक्ता कार्यालयबाट लेख्न लगाउँछन्। हुन त एउटा खुसीको कुरा के छ भने सर्वोच्चले अस्ति मात्रै निर्णय गरेर आज मात्रै महान्यायाधिवक्ता दिनबन्धु पोखरेल र गृहमन्त्री रवि लामिछाने विरुद्ध आजै सर्वोच्चमा मुद्दा दर्ता भइसकेको छ कि उहाँहरूलाई रवि लामिछानेलाई निलम्बन गर्नुपर्छ भनेर त्यो मुद्दा आज दर्ता भयो, बुधबार त्यहाँ पेशी हुँदैछ। अब त्यसमा सर्वोच्चले आफ्नो निर्णय गर्ला। तर यो जुन विषयहरूलाई जसरी विषयान्तर गर्न खोज्दैछ र जुन हिसाबले सोसल मिडियामा फेक आइडी चलाएर जुन एउटा हुँदै नभएको या एउटा नयाँ नयाँ कुराहरू उठाएर जुन हिसाबले एउटा व्यक्तिलाई बदनाम गरिँदैछ, मानुष सिरोहियालाई नै नेपाली नै होइन भनेर कसरी कसैले भन्न सक्छ हैन? होइन, उहाँले मिडिया एउटा अर्को कुरो उठ्यो कि कैलाश सिरोहियामाथि मतलब कैलाश सिरोहियालाई एरेस्ट गर्नु भनेको यो प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप होइन। यो कुरामा कहीँ न कहीँ म पनि सहमत छु। तर जुन हिसाबले सिरोहियालाई एरेस्ट गरिएको छ, जुन विषयमा एरेस्ट गरिएको छ, त्यो विषय कतै न कतै एकदम रवि लामिछानेले आफ्नो ईर्ष्या, आफ्नो त्यो साध्नको लागि उनलाई एरेस्ट गरेका हुन् भन्ने स्पष्ट देखिन्छ।
जुन दिन सिरोहीयालाई एरेस्ट गरिएको थियो त्यसको 2 दिन पहिला मात्रै कान्तिपुरले एउटा स्टोरी छापेको थियो, जसको कि रवि लामिछानेले आफ्नो ट्विटर मार्फत स्पष्टीकरण दिएका थिए, लेखेका थिए कि कान्तिपुरले फेरि भ्रम छर्यो र त्यसको बारेमा विभिन्न कुराहरू लेखे। पछि पनि त्यस्तै विषयहरू, पहिले पनि त्यस्तै विषयहरूमा उनले भ्रम छरिरहेका थिए। जब यो कुराको डिलिङ नमिलेपछि, नभएपछि त उसलाई समातेको भनेपछि प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप किन पनि भन्न मिल्छ कि रवि लामिछानेसँग कुरा नमिलेपछि उनले उनलाई पक्राउ गर्न लगाएका हुन्। संसदमा बोलेको तेस्रो दिन कि म यहाँ मिडिया मिलाउन आएको होइन, म यहाँ के भन्छ देश मिलाउन आएको हुँ, संविधान मिलाउन आएको भन्ने व्यक्तिले संसदमा बोलेको तेस्रो दिन कैलाश सिरोहीयालाई उठाएर भित्र लाग्छ, किनभने उसँग कुरा मिल्दैन र कुरा नमिलेपछि अब के गर्ने, कहाँ जाने भनेपछि उसलाई राखौँ र नयाँ नयाँ मतलब नेरेटिभ क्रिएट गराउँ। जुन यो टाइपको जुन आजको अवस्था छ, यो यही अवस्थामा आज रवि लामिछाने, भोलि श्याम लामिछाने, पर्सि हरि लामिछाने, यस्ता व्यक्तिहरू बढ्दै जान्छन्, जसले कि के हुन्छ भने कि हाम्रो देशको जुन अहिलेसम्मको एउटा सिस्टम, जुन सुशासन, जुन एउटा ल एन्ड अर्डर जुन चलिरहेछ त्यो कहिले पनि बरकरार रहन सक्दैन। छानबिन समिति बनाउनमा के अप्ठ्यारो छ? जब चोरी नै गरेका छैनौँ भने, मैले चोरी गरेको छैन भने यहाँ सिना तानेर बोल्दैछु, त म जब चोरी नै गरेको छैन भने संसदीय छानबिन समिति किन बनाउन नदिने, किन आफ्नो नाम राख्न नदिने? नेपाली काङ्ग्रेसले राजीनामा त मागेको छैन नि। राजीनामा नमाग्दाखेरि सिधै छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेको नाम राख्नुपर्छ भन्दैमा उनलाई के को अप्ठ्यारो भएको हो र उनका पार्टीहरूलाई के को अप्ठ्यारो भएको हो? हिजो हाम्रै पार्टीका नेताहरूले जसलाई चान्स दिए, जसलाई बढाए, तिनीहरूले नै आज हाम्रै पार्टीको विरुद्ध बोल्दैछन्। भन्दाखेरि यो अवस्था जुन छ, यो अवस्थामा यो यसमा यो विषयमा मेरो केही भन्नु छैन, किन पार्टी छोडेर गएपछि एउटा सबैको आफ्नो धारणा हुन्छ, सबैको आफ्नो लाइन हुन्छ। तर उहाँहरूले जुन हिसाबले गर्दै हुन्छ, जुन गलत नेरेटिभ सेट गरेर हिजो भन्नुभयो जान्नेलाई छान्ने, नो not again, आज हिजो नो not again अनि आज प्रचण्ड एस अगेन भनेर, केपी ओली एस अगेन भनेर, हैन, राति राति 2 बजे गएर केपी ओलीलाई भेट्ने, प्रचण्डलाई आएर थर्काउने, तिम्रो सरकारबाट फिर्ता भइदिन्छु भन्ने जस्ता टाइपका जुन कुराहरू भइरहेछ, यो विषयहरूमा नेपाली जनता, नेपाली मिडिया र नेपाली सरकार, नेपाल सरकार पनि एकदम स्पष्ट रूपमा यो रवि लामिछानेको जुन अहिलेको करतुतहरू छ, जो विषयहरू छ, जुन उठाइएका विषयहरू हुन्, चाहे त्यो सहकारीको विषय होस्, चाहे नागरिकता पासपोर्टको विषय होस्, चाहे अहिले जुन यो कैलाश सिरोहीयामाथि लगाइएको आरोपको विषय होस्, यो जति पनि विषयहरू छ, यो विषयहरूलाई नेपाल सरकार मतलब प्रधानमन्त्री प्रचण्डजीले आफैले यसलाई टेक ओभर गरेर हेर्नुभयो भने सबको लागि राम्रो हुन्छ भन्ने एउटा बुझाइका साथ मेरो मतलब यो रविको विषयमा मतलब यति चाहिँ म क्लियर हुन चाहन्छु, क्लियर गराउन चाहन्छु कि सहकारी ठगीमा पनि उनको संलग्नता छ, उनको नागरिकता पासपोर्टमा पनि कैफियत देखिएकै हो। नभए विश्वासको मत दिनुभन्दा पहिले प्रचण्डसँग भन्न लगाएर महान्यायाधिवक्ताबाट त्यो फाइल बन्द गराउनु पर्ने कुनै आवश्यकता थिएन, जाँचबुझ हुन गराउन दिएन, हैन। आज सिरोहीयाको केसमा पनि उहाँको अहिले अदालतमा विचाराधीन छ, त्यसैले म यो भन्दिनँ कि उहाँ निर्दोष हुनुहुन्छ, तर छानबिन यसरी हुन दिनु पर्यो जसले कि उनी दोषी छन् या निर्दोष छन् भन्ने कुरो स्पष्ट रूपले आउनु पर्यो, न कि न्यायाधीशलाई थर्काएर, त्यहाँका एसपीलाई थर्काएर, त्यहाँका डिआइजीलाई थर्काएर कि उसलाई छोरिस् भने तेरो यो गरिदिन्छु त्यो गरिदिन्छु भने यो टाइपको हुनु हुँदैन भन्ने एकदम क्लियर छ। र अर्को कुरो रवि लामिछानेले म अहिले पनि भन्छु बालेन शाहबाट सिक्नुपर्छ साइलेन्टली। उनले मलाई याद छ, उनी पहिला उनी पनि अलि आक्रामक थिए, फेसबुकमा लेखिहाल्थे, तर अहिले जुन बेलादेखि सिंहदरबार जलाइदिन्छु वाला स्टेटस आयो त्यसपछि उनलाई जुन हिसाबले एउटा प्रतिक्रिया उनले पाए त्यसपछि उनी आफूलाई सम्हाल्न पुगेछन्, सम्हालेका छन् र आजको दिनमा यति साइलेन्टली र यति राम्रो काम गर्दैछन् जुन काठमाडौँ महानगरवासीले, यहाँ मैले मात्र यहाँ उभिएर म भन्दैन, यहाँबाट बाहिर निस्केर पनि मान्छेसँग कुरा गर्दा उनले पनि भन्छन् कि होइन बालेनले राम्रो काम त काम गर्न त्यो बोलेर त्यो अरूलाई जिस्काएर त्यो गाली गरेर हुँदैन, बालेनबाट पनि सिक्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। र त्यो धारणामा म एकदम बालेन शाहले गरिरहेको काम, उहाँ पनि नयाँ हुन्छ, नयाँ हुँदै गर्दा उहाँले कसैमाथि ईर्ष्या पोख्नु भएको छैन, कसैलाई गाली गर्नुभएको छैन, उहाँको लडाइँ राज्यसँग छ, उहाँको लडाइँ सत्तासँग छ, त्यो हुनु पर्यो नि। तर यहाँ के छ भने व्यक्तिवादी पार्टीवादी राजनीति गरेर हिजो जो मतलब भनौँ न जसको मतले जितेर आज 22 सिटको पार्टी बनाएका छन् त्यही पार्टीलाई आज हप्काउँदै हिँडिरहेछन्, होइन। हिजो हाम्रै पार्टीको नाम नभनौँ, हाम्रै पार्टीको एकजना नेता यदि उनको समर्थन या उनलाई अलिकति समर्थन नगरिदिएको भए आज त्यो 22 होइन 3 सिट पनि हुँदैन थियो, त्यो समानुपातिक मिलाएर 3 सिट आउँथ्यो, तर जित्ने आधार कहीँ थिएन। तर अब नेपाली काङ्ग्रेसले गरेको गल्ती र नेपाली काङ्ग्रेसका जो नेतासँग अहिले उनी ठ्याक्कै आम्ने सामने छन् त्यही नेताले गरेको गल्ती आज उनले आफै भोगिरहेछन् भन्ने कुरो एकदम क्लियर छ, यसमा कुनै दुईमत किन्तु परन्तु छैन। अब यो विषयमा अरू केही भयो भने तपाईँहरूले मलाई पछि सोध्न सक्नुहुन्छ। म एउटा अर्को प्रसङ्गमा कुरा गर्न चाहन्छु जुन मैले धेरै दिनदेखि यो विषयलाई उठाउन खोजिरहेको थिएँ तपाईँहरूको मार्फतबाट, तर यहाँ कसरी गर्ने के गर्ने भन्ने टाइपको त्यो थियो, तर आज समय पाएँ त्यही भएर म उठाइदिन्छु। एकजना व्यक्ति छन् यहाँ नेपालमा, एकजना व्यक्ति छन् कनकमणि दीक्षित, जो कि मिडियाको आवरणमा मतलब विदेशी फन्डिङबाट यो जर्ज सोरस नामको एकजना अमेरिकी खरबपति र युरोपियन युनियन लगायतको पश्चिमा शक्तिहरूबाट पैसा लिएर गरेर उनले अहिले नेपालमा धार्मिक द्वन्द्व निम्त्याउन चाहन्छन्। यहाँ रहेका जुन एउटा पहिलादेखि चलिआएको सनातन धर्मको जुन परम्परा छ त्यसलाई समाप्त गर्न उनी कतै न कतै प्रचालित भएको जस्तो देखिन्छ र उनको बारेमा विभिन्न समयमा त्यो पनि भएको हो, अनुसन्धान पनि भएको हो, छानबिन पनि भएको हो। तर उनलाई 2073 वैशाख 10 गते अख्तियारले अकुत सम्पत्ति गैर कानुनी रूपमा अकुत सम्पत्ति कमाएको आरोपमा एरेस्ट पनि गराएको थियो। तर त्यो विषय उनी वैशाख 10 गते एरेस्ट गरे, 15 गते विशेष अदालतले उनलाई एउटा फैसला सुनायो, त्यसपछि 20 गते सर्वोच्चले नै उनलाई छोडिदिएको थियो। तर त्यो मुद्दामा सर्वोच्चले भनेको थियो अख्तियारलाई कि त्यो कसरी कुन बेलामा उनलाई बोलाउनु पर्ने हो, बोलाएर गर्दा छानबिन गर्दा हुन्छ भनेर, तर त्यो पनि छानबिन आजसम्म हुन सकेको छैन। कनकमणि दीक्षित र लगायत जस्ता व्यक्तिहरू जसले यहाँ भनौँ नेता भनौँ पत्रकार भनौँ धेरैलाई आफ्नो सिस्टममा एउटा नचाउन गर्न होइन आफ्नो हिसाबको एजेन्डा बोकाउन जुन लागिरहेका हुन्छन्, त्यो त्यस्ता व्यक्तिहरूमाथि पनि फेरि पनि छानबिन हुन्। जुन 2073 सालमा अख्तियारले छानबिन गरेको थियो त्यस्तै छानबिन फेरि पनि होस् र उनको सम्पत्ति छानबिन गरियोस्, साझा यातायातमा गरिएको भ्रष्टाचारको फाइल खोलियोस्, मेलम्चीमा भएको भ्रष्टाचारको फाइल खोलियोस् र त्यो के भन्छ गैर कानुनी रूपमा कमाएको अकुत सम्पत्तिको पनि विषयमा पुनः विषय उठाइयोस् भन्ने म माग गर्न चाहन्छु।
2080मा प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो।
धनराज गुरुङको अहिलेसम्म कहीँ कतै 0.000001 जति जिरो राखेर लास्टमा 1 राखेर हेर्नुहोस्, भेटाउनु भयो भने आजकै दिनमा म राजीनामा दिन तयार छु। म त्यस्तो लोभी पापी मान्छे होइन।
होल्ड गर्ने, त्यहाँदेखि मन लागेको निर्णय हामीले स्वीकार्नुपर्ने, यो कदापि हामीलाई मान्नै छैन।
पूर्व प्रधानमन्त्री र नेकपा एमालेको सम्मानित अध्यक्षज्यूले तपाईँ यताबाट उता जानुहोस् धनराजजी भनेको त्यो भोइसहरू सुन्नु भएन। उहाँले त्यति भन्नुभयो, मैले चाहिँ नि उहाँलाई कुनै प्रतिवाद नगरिकन नारा मात्रै लगाइराखेको थिएँ, मेरो आफ्नै नारा लगाइराखेका थिएँ। 40-44 वर्ष भइसक्यो राजनीति मात्रै गरेकै, अब के लुट्नु छ? जुन बुटोल पावर कम्पनी बीपीसीले त्यहाँको प्रभावित क्षेत्रमा नेपाली जनतालाई, त्यहाँको जनतालाई जुन ढङ्गबाट चाहिँ मूल्य, यो चाहिँ अस्वाभाविक मूल्य वृद्धि गरेर जनता माथि कुठाराघात गर्ने कार्य भएको छ, त्यसमा यहाँ सञ्चारकर्मी मित्रहरूले यो सहयोग गर्ने प्रतिबद्धता साथ उपस्थित हुनुभएको भन्ने मलाई लागेको छ। त्यसैले यो वास्तवमा तपाईँहरूको ऐक्यबद्धता पनि हो। जसरी हामीले यहाँ ऐक्यबद्धता भनिरहेका छौँ, त्यस्तै गरेर सञ्चारकर्मी मित्रहरूको यो ऐक्यबद्धता हो, दबाब सिर्जना पनि गर्छ। सम्बन्धित निकायहरूलाई यो कार्यक्रममा सञ्चारकर्मी मित्रहरू उपस्थित भएर यो चाहिने कार्यक्रमको सन्देश देशभर देश विदेश पुर्याइरहनु भएको छ। यसले सरकारलाई पनि र सम्बन्धित निकायहरू सबैलाई थप दबाब पनि सिर्जना गर्ने हुँदाखेरि सबभन्दा पहिले म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यस सन्दर्भमा थुप्रै वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा आकस्मिक ढङ्गबाट थाहै नदिइकन एउटा कुनामा बसेर नियमन आयोगमा एउटा पत्र, एउटा निवेदन दर्ता गरेर त्यसैको आधारमा मूल्य वृद्धि पनि 43% मूल्य वृद्धि गरेर हिजोको दिनमा बीपीसी को बत्ती गाउँ गाउँ त्यो विद्युत प्रसारण लाइन लैजाने क्रममा त्यहाँका चाहे त्यो चापाकोट भन्नुहोस्, गल्याङ भन्नुहोस्, रम्भा भन्नुहोस्, वा वालिङ भन्नुहोस् वा रामपुर भन्नुहोस् वा भिरकोट भन्नुहोस्, त्यहाँका जनताले वास्तवमा ठुलो यो चाहिँ नि सहकार्य गरेका थिए। आफै चाहिँ नि सबै यो विद्युतको पोल बोक्ने काम पनि, विद्युतको पोल राख्ने ठाउँमा मुआब्जा नलिकन सबै कार्य गरेका थिए। यसले त एउटा कोअपरेसन थियो एक आपसमा, तर त्यो एउटा सहकार्यलाई आज लत्याएर त्यहाँको जनताले देखाएको सहकार्य, सद्भाव, श्रमदान पनि भनौँ, त्यसलाई लत्याएर जुन ढङ्गबाट बुटोल पावर कम्पनीले एकाङ्की ढङ्गबाट, एकलौटी ढङ्गबाट जनताको टाउकोमा 43% महसुल थोपरेर वृद्धि गरेर जुन ढङ्गबाट चाहिँ नि अगाडि बढेको छ, यो यसलाई हामीले कुनै ढङ्गबाट कुनै पनि चाहिँ नि कोणबाट यो क्षम्य छैन, यो खेदजनक छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको अहिले प्रभावित क्षेत्रका त्यहाँको चाहिँ नि जनता आन्दोलनरत हुनुहुन्छ। त्यो आन्दोलनकै क्रममा सङ्घर्ष समितिको संयोजकले यहाँ सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गरेर एक प्रकारको दबाब सिर्जना गर्नका लागि नै यो कार्यक्रम राख्नुभयो। यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा जनताको आवाजलाई बुलन्द गर्ने क्रममा यो चाहिने आवाज आवाजको रूपमा मात्र होइन, यो आवाजले चाहिने मूलभूत रूपमा, सारभूत रूपमा यो परिणाम पनि लिएर आउनुपर्छ र ल्याइन्छ, यसमा ल्याइन्छ भन्ने मलाई लाग्छ। अघि नै माननीय सदस्यज्यूले भनिसक्नुभयो कि हामी यहाँबाट सिधै ऊर्जा मन्त्रालय जाँदैछौँ, त्यहाँ चाहिने हामीले एउटा बैठक मिटिङ राखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि के हामी यसमा यो चाहिने सरोकारवाला अर्थात् उपभोक्ताहरू, सेवाग्राहीलाई थाहै नदिकन, अघि नै सुनिसक्नु भएको छ, एकातिर आँधी एकातिर झोलुङ भन्ने हाम्रो भनाइ पनि छ। त्यस्तै गरेर सार्वजनिक सुनवाई कता गर्छ अरे भन्दाखेरि पुतली नगर बजार, पुतली बजारतिर गर्ने, हेर्नुहोस्। अनि प्रभावित क्षेत्र कता भन्दाखेरि गल्याङ, रम्भा, चापाकोट, वालिङ, भिरकोट, रामपुर त्यता नगर्ने। यो हास्यास्पद छैन, बडो हास्यास्पद ढङ्गको छ। त्यस कारणले गर्दाखेरि यस्ता हास्यास्पद ढङ्गबाट गरेका काम कारवाहीहरूलाई चाहिने कुनै पनि हालतमा फेरि मान्न पनि सकिँदैन र यसमा अझै जनताको सरोकार, सिधै जनतासँग सरोकार राख्ने विषय हो। वास्तवमा त्यहाँको जनताले यति धेरै, मैले अघि नै भनिसकेँ, यति धेरै सहकार्य गरेर यो चाहिने बिपिसीसँग सहकार्य गरेर अगाडि बढेको त्यो इतिहास आज एकाएक नाफाको नाममा, नाफा कमाउने नाममा भुल्न पाइन्छ, त्यहाँको जनताले गरेको श्रमदानलाई भुल्न पाइन्छ, सकिँदैन, भुल्न पाइँदैन। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नि यो जुन ढङ्गबाट जनताको उपभोक्ताहरूको ढाड सेक्ने गरेर मूल्य वृद्धि गर्ने काम भएको छ, यसलाई खारेज गर्नका लागि हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, के माओवादी, विप्लव आदि इत्यादि हामी सबै एकै ठाउँमा छौँ। जनताको सरोकारको विषयमा हामी विभाजित हुँदैनौँ। राजनीतिक कुरा गर्दाखेरि विभाजित हुम्ला, त्यो आफ्नो ठाउँमा होला, तर जनताको समस्या समाधानका सन्दर्भमा, जनतासँग सरोकारका विषयहरूमा हामी एक ठाउँमै हुन्छ, एकै ठाउँमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै शक्ति एक ठाउँमा उभिएको बेलामा बिपिसीका रजगज गर्ने साथीहरूले बुझ्न आवश्यक छ कि यसरी जनतालाई चाहिने एक ढङ्गबाट यो ठग प्रवृत्ति नै हो। त्यस कारणले गर्दाखेरि यसरी ठगेर चाहिने अगाडि नाफा कमाउन पाइँदैन। सिधा कुरा गर्न चाहन्छु। अलिकति मलाई लागेको कुरो बस्दा बस्दै के लागिरहेको थियो भने, यो मैले जहिले पनि प्रधानमन्त्रीसँग पनि र ऊर्जा मन्त्रीसँग पनि, त्यसबाट विद्युत प्राधिकरण एक दिन चाहिने प्रधानमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको चाहिने एमडी नै भन्छौँ होइन, कुलमान घिसिङजी, उहाँहरू तिनजना सहित म बसेर आँधी खोला हाइड्यामको बारेमा छलफल गरेका थियौँ। आँधी खोला हाइड्यामको बारेमा छलफल गर्दै गर्दाखेरि चाहिँ नि त्यसलाई कुलमानजीले भन्नुभयो ल्यान्ड इक्विजिसन सरकारले गरिदियोस्, त्यसपछि अरू काम हामी गर्छौँ भन्नुभएको थियो। र चाहिँ तैपनि यो काम किन अगाडि बढ्नै नसक्ने, कति भन्दाखेरि साह्रै ढिलो भइरहने भन्दाखेरि मलाई लागिराखेको कुरा के भन्दाखेरि यही पनि एउटा कारक हो कि यो 9 मेगावाट एउटा कारक हो कि जस्तो लागिरहन्छ मलाई बेला बेलामा। किन भन्दाखेरि टाङ अडाउने भन्छौँ हामी, एकदम शुद्ध नेपालीमा गाउँले भाषामा टाङ अडाउने भन्छौँ। हो, यसले टाङ अडाइदिएछ।
अनि त्यसपछि त्यो हाई ड्याम बन्न पाएको छैन। कहाँको 180 मेगावाटको प्रोजेक्ट, जलाशय प्रोजेक्ट, कहाँको 9 मेगावाटमा अल्झिरहेको छौँ हामी। हेर्नुहोस् त हाम्रो दशा। त्यस कारणले गर्दाखेरि यो विषय एउटा विषय रह्यो। यसमा चाहिँ नि यो विषयमा म धेरै यहाँ भन्न चाहन्न, यो एउटा छुट्टै विषय हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो 9 मेगावाटमा यस्तै अल्झन उल्झन भइरहने हो भने त अब हाम्रो मानवजीले भन्नुभयो कि भन्नुभएन, अघि मैले अलि याद गरिनँ, चाहिँ नि योलाई पनि विद्युत प्राधिकरणले खरिद किन नगर्ने? यो अल्झन उल्झन राखेर सधैँ कचकच कचकच गरिरहने हो भने त नेपाल सरकार तयार हुने, नेपाल सरकार तयार भएपछि त नदिएर सुख, त्यो ढङ्गबाट पनि एक कोणले हामीले बहस अगाडि बढाऊँ भन्ने मलाई लागिरहेछ। त्यो ढङ्गबाट पनि अगाडि बढ्यो भने सायद सधैँको लागि समस्या समाधान पनि गर्न सकिन्छ। किन भन्दाखेरि यो आजको मितिमा मात्रै होइन, योभन्दा पहिला पहिला पनि हामीले बिपिसीमा गएर लौ मूल्य वृद्धि भन्ने बित्तिकै बिपिसीमा जानुपर्ने, चाहिँ यो नियमन आयोगमा जानुपर्ने अवस्थाहरू रहिआयो, विगतमा पनि अनुभव छ हामीसँग। त्यस कारणले गर्दाखेरि पटक पटक यस्तै जनतालाई चाहिने मूल्य अभिवृद्धि गर्ने, ढाड सेक्ने, अनि कति भन्दा 9 मेगावाट जम्मा जम्मी, अनि जहाँ चाहिँ अध्ययन भएको छ 180 मेगावाट विद्युत उत्पादन हुने ठाउँ छ, त्यसतर्फ पनि ध्यान आकर्षण गराउँदै यहाँहरूको साथ सहयोगको लागि विशेष गरेर फेरि पनि सञ्चारकर्मी मित्रहरू, यो चाहिने जुन तपाईँहरूले हाम्रो यो बुटोल पावर कम्पनीले गरेको ज्यादतीका विरुद्धमा जनताको चाहिने चाहिँ जुन त्यहाँको जनताको अघि नै मैले नाम भनिसकेँ के चाहिने गल्याङ, रम्भा, चापाकोट, भिरकोट, वालिङ र रामपुर क्षेत्रका जनतालाई चाहिँ जुन ढङ्गबाट आज यो महसुल एकदमै धेरै महसुल 43% महसुल बढाएर ढाड सेक्ने काम गरेको छ, त्यसका विरुद्धमा यहाँहरू जुन ढङ्गबाट एकाकार भएर सञ्चारकर्मी मित्रहरू उपस्थित भइदिनु भयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा म फेरि पनि भन्न चाहन्छु, हामी विभाजित छैनौँ, एक ठाउँमा छौँ। यो एक ठाउँमा एकाकार भएर उभिँदै गर्दा तपाईँहरू पनि एक ठाउँमा उभिएको देख्दा साह्रै चाहिँ आनन्दभूत पनि भएको छ र निश्चित रूपमा यो ढङ्गबाट हामी बढाइएको चाहिँ महसुललाई खारेज गर्ने ठाउँसम्म नपुगेसम्म हाम्रो यात्रा जारी रहन्छ। हो, कता व्यस्त हुनुहुन्छ, किनभने संयोजकलाई त सुनाउनु पर्यो नि, बिचैमा छोडिदियो भने गाह्रो होला नि।
एउटा प्रश्न जस्तो
ल धन्यवाद।
तपाईँ निर्वाचित भएर आएको जुन क्षेत्रका उपभोक्ता आज चाहिँ चुलो चौको महँगो भएको छ, राति इन्डिकेटर बलेर बिजुलीको महसुल धेरै आउला भनेर मेन स्विच अफ गरेर सुत्नुपर्ने अवस्था छ आज, जहाँबाट तपाईँ निर्वाचित भएर आउनु। अब यो संसदीय छानबिन समितिको विषयलाई लिएर त तपाईँ सत्ताको सबैभन्दा ठुलो दलको नेतासँगै भिड्न पनि सदनमा तयार देखिनुहुन्छ, तर चुलो चौकोको विषयमा किन बोल्नुहुन्न भन्ने थियो, आज आउनुभएको छ। अब यो विषय राष्ट्रिय स्तरमा कसरी उठ्छ, राष्ट्रिय राजनीतिले उठाउनुहुन्छ यसलाई?
होइन, यसमा दिवसजी कुरो के हो भन्दाखेरि अब त्यतापट्टि म जानै चाहन्न, किन भन्दाखेरि तपाईँले चाहिँ भिडियोको देख्नुभयो होइन, त्यहाँ भिडियोकै होइन, यहाँले खालि मैले नारा लगाउँदै यसरी चाहिँ औँला ठड्याएको र चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री र नेकपा एमालेको सम्मानित अध्यक्षज्यूले तपाईँ यताबाट उता जानुहोस् धनराजजी भनेको त्यो भोइसहरू सुन्नु भएन। उहाँले त्यति भन्नुभयो, मैले चाहिँ नि उहाँलाई कुनै प्रतिवाद नगरिकन नारा मात्रै लगाइराखेको थिएँ, मेरो आफ्नै नारा लगाइराखेका थिएँ। र त्यसपछि पनि फेरि सदन स्थगित भइसकेपछि पनि चाहिँ नि सम्मानित अध्यक्षजी र मेरो संवाद हाँसेरै संवाद भएको थियो, त्यो चाहिँ क्लिप देख्नु पाउनु भएन भन्ने मलाई लाग्छ। किनभने नेताहरू कहिलेकाहीँ होइन नेताहरूको बिचमा कहिलेकाहीँ सामान्य अलिअलि जस्तो देखिन्छ, तर फेरि त्यो छिनभरमै त्यो चाहिँ नि त परालको आगो भन्छौँ नि हामी, हो परालको आगो खालि श्रीमान श्रीमती मात्रै लागु हुन्न, नेताहरूको बिचमा नै लागु हुन्छ परालको आगो।
तर नारा लाउँदाको एग्रेसन त
त्यस कारणले गर्दाखेरि यो चाहिँ परालकै आगो थियो होइन, बाहिर चाहिँ अतिरञ्जित ढङ्गबाट आएको विषयले म यहाँ भन्न चाहन्न, यो च्याप्टर अलरेडी क्लोज अप होइन। त्यस कारणले गर्दाखेरि यो जनताको सरोकारको विषयमा त मैले भनिसकेँ, चाहिँ नि त्यहाँ यो चुलो चौकाको सन्दर्भमा चाहिँ चासो नराखेका भए चाहिँ हामी न यहाँ हुन्थ्यौँ, यहाँ न यहाँ ऊर्जा मन्त्रालयमा जाँदैछौँ, अहिले हामी सँगै जाने भनेर पनि सल्लाह भएको छ, हामी सँगै जाँदैछौँ। त्यहाँ समय पनि अलिक घड्किसक्यो वास्तवमा।
मान्यज्यू, एउटा प्रश्न गरेँ, तपाईँको जस्तो यो अहिले नेपालमा हाइड्रोको विविधीय रूपमा चाहिँ जताततै उत्पादन भइरहेछ होइन, हाइड्रो विद्युत, जस्तो स्थानीय नेताहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ सेयर चाहिँ स्थानीय नेताहरूलाई दिएको पनि देखिएको छ क्या। जस्तो हाइड्रोले चाहिँ रिजाउन, नेताहरूलाई रिजाउन सेयर दिएको र त्यो अवरोध पछि कुनै समस्या पर्दा अवरोध नगर्ने त्यस्तो टाइपको समस्या छ। त्यस्तो त होइन नि। नत्र भने विद्युत प्राधिकरण होइन, बिबिसी चाहिँ विद्युत प्राधिकरण अन्तर्गत।
स्याङ्जा भन्नु अब मैले बोलिहालेँ, मैले भनिहाल्छु क्या, भनिहाल्छु। अब अहिलेसम्म अरूको चाहिने जिम्मेवारी म लिन सक्दिनँ, मैले मेरै जिम्मेवारी लिने हो। धनराज गुरुङले धनराज गुरुङकै मात्रै जिम्मेवारी लिन्छ, अरू नेताको जिम्मेवारी लिन सक्दिनँ। अरू नेताले कहाँ कहाँ के के गर्यो मलाई त्यो पनि थाहा छैन। धनराज गुरुङको अहिलेसम्म कहीँ कतै हाइड्रो पावरको नाममा कहीँ कतै 0.000001% मात्रै तपाईँले, मैले भने 1% पनि होइन, 0.000 जति जिरो राखेर लास्टमा 1 राखेर हेर्नुहोस्, कहीँ कतै हाइड्रो पावरमा त्यति सेयर भेटाउनु भयो भने आजकै दिनमा म राजीनामा दिन तयार छु। म त्यस्तो लोभी पापी मान्छे होइन। जनताको सेवा गर्छु भनेर लगातार राजनीति गरेर आइयो, 40-44 वर्ष भइसक्यो राजनीति मात्रै गरेकै। अब के लुट्नु छ? लुट्नेहरूको विरुद्धमा खनिने नै हो फेरि। त्यो त तपाईँको आवाजसँगै म सहमत छु, कहीँ कहीँ म पनि सुन्छु, फेरि सुन्छु, तर प्रमाण नभएसम्म अलिक गाह्रै पर्दो रहेछ। बरु प्रमाण सङ्कलन गर्नपट्टि लागौँ कि जस्तो लाग्छ मलाई। धन्यवाद छ है त, ल धन्यवाद।
सबैले थाहा पाउने गरी यो विषयलाई उठाउनुपर्छ भन्ने जुन एउटा मनसायका साथ यहाँहरू आउनुभएको छ। यहाँहरूको जुन उद्देश्य छ, जनताको जुन समस्या पिरमर्कालाई र आफ्नो समस्यालाई जुन मर्कालाई यहाँहरूले यहाँ ल्याउनु भएको छ, यसमा म पाल्पा क्षेत्र नम्बर 1 र यहाँ त्यो पाल्पा क्षेत्र नम्बर 1 रामपुर नगरपालिकाको 9वटा वडा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5, 6, 7, 8 र 10 नम्बर वडा, पुरोखोला गाउँपालिकाको 6 नम्बर वडा, पुरोखोला गाउँपालिका पर्दैन जस्तो लागेको रहेछ उहाँहरूलाई। म पुरोखोला गाउँपालिकाको नै त पुरोखोला गाउँपालिका वडा नम्बर 6 हेक्लाङ पर्छ, त्यो पनि परेको छ, र रम्बा गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडा, यति क्षेत्र पर्छ। 1 नम्बर क्षेत्रको घना बस्ती जति यो बुटोल पावर कम्पनीको सेवा क्षेत्र पर्छ। हाम्रो पूर्वी पाल्पालाई यो ग्रामीण विद्युतीकरणलाई उहाँहरूले होल्ड पहिले नै गर्नुभएको थियो। होल्ड गर्ने त्यहाँदेखि मन लागेको निर्णय हामीले स्वीकार्नुपर्ने, यो कदापि हामीलाई मान्नै छैन। मैले यो भन्न चाहन्छु। त्यसो भएको हुनाले उहाँहरूले त्यो चाहिँ ग्रामीण विद्युतीकरण चाहिँ जुन एउटा नियम कानुनको परिधिमा रहेर गरेको, उहाँहरूले चाहिँ गर्नुपर्ने दायित्व अन्तर्गत गरेको, मैले गरेको छु भनेर उहाँले जुन खालको भन्नुभएको छ, उहाँले त्यति बेला सरकारले बनाउँदा त्यो कुरा सिँचाइ र तपाईँको यो ग्रामीण विद्युतीकरण गर्ने त्यो क्षेत्रमा सेवा दिनुपर्ने त उहाँहरूलाई कानुनमै व्यवस्था गरेर गरिएको थियो, बाध्यकारी थिएन। र हामीले पाल्पा जिल्लाको स्याङ्जामा कसरी गर्नुभएको छ मलाई थाहा छैन, तर अलिअलि थाहा छ, म पनि त्यहीँ वारिपारीको भएको हुनाले। तर पाल्पामा त्यहाँको जनताको श्रमदानबाट पोल गाड्ने, तार तान्ने, सहयोग गर्ने, त्यहाँ बुट्टाहरू हटाउने, त्यसै सबै चाहिँ त्यो ढुवानी गर्ने पनि त्यहाँनिर जनताले सहयोग गरेका छन्। र साबिका गाविसहरूले आफूले लगानी गरेर, जिल्ला विकास समिति पाल्पाले लगानी गरेर तपाईँको हुगी, फोक्सिङकोट, हेक्लाङ, गेजा, खालीबन, रामपुर, गाडाकोट साबिका गाविसहरूले लगानी गरेर त्यसपछि अहिले रामपुर नगरपालिकाले स्थानीय तह बनिसकेपछि रामपुर नगरपालिकाले सबैभन्दा धेरै 1 नम्बर र 2 नम्बर वडामा सबैभन्दा ठुलो बजेट, त्यहाँ 74 सालको निर्वाचन पश्चात सबैभन्दा ठुलो बजेट लगाएर 1 नम्बर 2 नम्बर वडामा विद्युतीकरण पनि रामपुर नगरपालिकाले लगानी गरेर गरेको छ। भनिसकेपछि हामीले त्यो चाहिँ के अरे हामीले संरचना बनाउने कुरा उहाँहरूले कसरी त्यो चाहिँ पुँजीलाई कसरी राख्नु भएको छ भन्ने कुरा हामीलाई पनि जानकारी छैन, तर राज्यले लगानी गरेको छ। तर प्राइभेट कम्पनीले, हामी प्राइभेट कम्पनीले अहिले हाम्रो चाहिँ नि केही हाम्रो के अरे कानुन सम्बन्धी जानेको चाहिँ नि साथीले भन्दै हुनुहुन्थ्यो केही कानुनी कुरा, त्यसमा हामीले उठाउनु पर्दैन, उहाँले प्रशस्त पुग्ने गरी राख्नु भएको छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ जुन खालको गर्नु विद्युत नियमन आयोगले जुन खालको हामी निर्वाचित भएको पनि 1.5 वर्ष भयो, पछिल्लो चाहिँ 79को निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि तपाईँको 2 वर्ष भइसक्यो, त्यो लेभलमा कुनै छलफलै भएको छैन। सरकारको एउटा विश्वास गरेको नियमन आयोगले त्यो सरोकार राख्ने जनप्रतिनिधिहरू त्यहाँको जनताको लेभलमा कुनै छलफल नै सरोकार नगरिकन उहाँ चाहिँ एउटा प्रभावित भएर निर्णय लिने कुरा नै यो चाहिँ खेदजनक छ। यो गर्न यो कुरा चाहिँ हामीलाई मान्ने छैन। उहाँहरूले चाहिँ प्रभावित भएर गरेको निर्णयलाई त्यो मान्ने कुरा हामी चाहिँ स्वीकार्य छैन। म स्थानीय तहदेखि म गाविस अध्यक्ष, म त्यही क्षेत्रको प्रदेशको सांसद हो पहिला, म चाहिँ नि लामो समय नेकपा एमाले पाल्पा जिल्ला कमिटीको अध्यक्ष भएर काम गरेको, त्यो क्षेत्रमा राजनीति सामाजिक काम गरेको, म अहिले प्रतिनिधि सभाको सदस्य हो। हाम्रो लेभलमा एउटा पनि छलफल भएको छैन। मैले सामाजिक सञ्जालबाट र रम्भा गाउँपालिका, रामपुर नगरपालिका र पूर्वखोला गाउँपालिकाका अध्यक्ष र प्रमुखज्यूहरूले हामीलाई चाहिँ जानकारी गराएपछि मैले जानकारी प्राप्त गरेको र स्याङ्जाको साथीहरूले पटक पटक जानकारी गराउनु भएको छ। म चाहिँ यस विषयमा टोटलमा जानकारी छु। लामो नगरिकन, धेरै लामो गर्नु पर्दैन। अरू हामी त्यो यो चाहिँ नि उहाँहरूको चाहिँ स्वेच्छाचारी निर्णयलाई हामीले लागू हुन दिने छैनौँ, त्यसमा तपाईँहरूको साथमा हुनेछौँ। हामी त्यो क्षेत्रको, हाम्रो पूर्व 1 नम्बर क्षेत्रको संविधान सभाको सदस्य, हाम्रो टोटल जनप्रतिनिधि यसको चाहिँ नि ग्राहकहरू सबै हुनुहुन्छ। दलबहादुर राणा पूर्व सांसद चाहिँ नि तपाईँको चाहिँ नि कालुराम राणाको चाहिँ नि बाँकामलामा घर पर्छ, तर उहाँ सेवा यसको होइन, अहिले विद्युत प्राधिकरणको ग्राहक बन्दैछ, अहिले बल्ल बत्ती बल्दैछ कालुराम राणाजीको गाउँमा, 2-3 दिनमा बल्ल बत्ती बल्दैछ। र के अरे हाम्रो निस्ती गाउँपालिका वडा नम्बर 1 बाँकामलाङमा भनेपछि हामी दलबहादुर राणाको गाउँमा हामीले चाहिँ 74-76 मा मात्रै बत्ती बालेको संविधान सभाका पूर्व मन्त्रीको गाउँमा, गाँडाकोटको बर्दाकोट पर्छ। संविधान सभाको सदस्य राधाकृष्ण कणेल रजगरा पर्छ, उहाँले टोटल जिल्ला विकास र साबीको दर्जा र उपभोक्ताहरूको पैसाबाट चाहिँ बत्ती बाल्नु भएको। भद्र थापा पूर्व सांसद स्वर्गीय पनि भइसक्नुभयो, उहाँको पनि क्षेत्र त्यहीँ पर्छ। प्रदेश सभाको सांसद राजु प्रसाद श्रेष्ठ, उहाँ नै तपाईँको चाहिँ नि पहिलो पाल्पा जिल्लाको रामपुरको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, अहिले प्रदेश सांसद हुनुहुन्छ, उहाँले नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। जिल्ला समन्वय समिति पाल्पाको प्रमुख टङ्क खनाल पहिला गेजा गाविसको अध्यक्ष, सेवाग्राही हो। भनिसकेपछि विष्णु के अरे भण्डारी हाम्रो चाहिँ नि रम्भा गाउँपालिकाको 2 कार्यकालको अध्यक्ष हो, यसको चाहिँ नि के अरे सेवा क्षेत्रमा रहनुहुन्छ। यति धेरै पाल्पा जिल्लाको पनि रहनु भएको छ। स्याङ्जामा त कति हुनुहुन्छ कति हुनुहुन्छ। हिजो मात्रै पूर्व मन्त्री हामी तपाईँहरूको चाहिँ नि स्याङ्जाको चाहिँ नि नेकपा एमालेको चाहिँ नि केन्द्रीय सचिव पद्म अर्याल हामी सँगै हुनुहुन्थ्यो, उहाँसँगै हामी थियौँ। हामी हिजो मात्रै हामी छुटेका थियौँ। उहाँले यो आन्दोलनलाई चाहिँ मेरो एकताबद्धता छ भन्नुभएको छ, उहाँ काम विशेषले आउनु सक्नुभएको छैन। यो विषयमा टोटल उहाँलाई पनि जानकारी छ। मेरो त्यहाँ चाहिँ नि मेरो पनि त्यो विषयमा चाहिँ नि के अरे एकताबद्ध छ भनेर भन्नुभएको छ भन्ने कुरा म यहाँ लामो कुरा नगरिकन हाम्रो पूर्व मन्त्री स्याङ्जाको मान्यज्यूले हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा केही यो विषयमा गम्भीर मिटिङ गर्ने गरी हामीले समय मिलाएका छौँ। हामी त्यहाँ त्यो सरकारी निकायमा हामी धेरै कुराहरू र विद्युत नियमन आयोगसँग हामीले कुरा गर्नेछौँ। यद्यपि हामी विद्युत के अरे बुटवल पावर कम्पनीसँग हामी डाइरेक्ट गएर कुरा गर्दैनौँ, हामीले सरकारी लेभलमै हामी कुरा गर्छौँ। त्यो त नियमन गराउने कुरा, ठिकसँग गराउने कुरा त सम्बन्धित चाहिने सरकारले उसलाई गराउने कुरा सरकारी पक्षबाट गर्ने कुरा हो। त्यसो भएको हुनाले आवश्यक पऱ्यो भने उहाँहरूसित पनि सहकार्य समन्वय गर्न, उहाँहरूसित मिलेर काम गर्नको निमित्त हामीले सधैँ मिलेर काम गरेका छौँ। उहाँहरूलाई हामीले बाहिर देखेका छैनौँ। उहाँहरूलाई सहयोग गर्ने कुरा, उहाँहरूलाई जटिल परेको बेलामा गाँठो फुकाउने कुरा हामी जनप्रतिनिधिहरूले जति बेला पनि उहाँहरूको साथमा त्यो कम्पनीलाई अप्ठ्यारो अहिलेसम्म त्यहाँ जनताको लेभलबाट भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले सार्वजनिक सुनवाई गरेको भन्ने मात्रै सुनेर हुन्छ, सम्बन्धित सरकार हुने ठाउँमा सार्वजनिक सुनवाई हुनुपर्छ। कहाँ भिरकोट नगरपालिकातिर कता गर्नुभयो भन्ने हल्ला सुनेको थिएँ मैले, कता गएर गर्नुभयो स्याङ्जा कहाँ चौपाटीतिर गएर 60-70 जना मान्छेलाई आफ्नो चाहिँ सिकाएका मान्छेलाई लिएर गएर चाहिँ नि त्यो सार्वजनिक सुनवाई गरेर हुन्छ। सरोकार राख्ने आफ्नो कम्पनी रहेको स्थानमा गर्नु पर्यो, रामपुरमा गर्नु पर्यो, जहाँ जनघनत्व बढी छ, उपभोक्ता छ, त्यहाँ गएर गर्नु पर्यो नि, त्यहाँ पिर मर्का छ भन्ने कुरा। त्यसो भएको हुनाले यो कुरातिर पनि मैले यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। खास चाहिँ नि अहिले बुटवल पावर कम्पनीले गर्न नसकेको भनेको बुटामा तार छ, असुरक्षित चाहिँ नि विद्युत सेवा लिन हामी बाध्यकारी भएका छौँ। सेवा क्षेत्रमा चाहिएको बेलामा विद्युत आउँदै आउँदैन, आपूर्ति हुँदै हुँदै लोड सेडिङ हुन्छ। हिजो उहाँहरूले विद्युत उत्पादन गर्दा धेरै हुँदा विद्युत प्राधिकरणले उहाँहरूले के होल्ड गरेर राख्नु भएको थियो, खेर गएको थियो, उहाँले खुरुखुरु बुटवल ल्याएर बेच्नु भएको थियो, पाल्पा भएर लिएर बेच्नुहुन्छ नि, हाम्रै गाउँ भएर लिएर गएर बुटवल ल्याएर बेच्नुहुन्थ्यो विद्युत प्राधिकरणलाई, नेपाल सरकारलाई तोकेको रेटमा बेच्नुहुन्थ्यो। अहिले उहाँहरूले विद्युत प्राधिकरणको तपाईँको त्यो सबै चाहिँ ग्रिड जताबाट पनि जोड लिन मिल्छ, पाल्पाबाट पनि लिन मिल्छ, स्याङ्जाबाट पनि मिल्छ, लिन मिल्छ, राङखोलाबाट पनि लिन मिल्छ, कालीगण्डकीबाट पनि लिन मिल्छ, जताबाट पनि लिन मिल्ने संरचना अहिले बनेको छ। त्यसो भएको हुनाले उहाँ बुटवल पावर कम्पनीको चाहिँ लाइन हाइटेन्सन लाइनबाट पूर्वी पाल्पामा अहिले 33 केभिए लाइन हामीले प्रसारणलाई क्षेत्रै त्यहीँबाट बनाएका छौँ, त्यो खालको सिस्टम बनाएका छौँ। म नै आफू तपाईँको चाहिँ नि पाल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सबै हामी गएर त्यहाँ धेरैचोटि छलफल गरेर हामीले त्यो संरचना बनाएका छौँ। तर उहाँहरूले विद्युत लिनुहुन्न, किन लिनुहुन्न भन्दा महँगो पर्छ, त्यही भएर लिएर उहाँले अन्धकारमा राख्नुहुन्छ। यस्तो गर्न पाइन्छ सेवा क्षेत्रको मान्छेलाई? यस्तो पनि उहाँहरूले चाहिँ नि स्वेच्छाचारी गर्नुभएको छ। रामपुर भनेको लाइन आएन भने तपाईँको खाना खाएर पनि बस्न सकिँदैन, सबै बाहिर आउने हो। यस्तो खालको चाहिँ एउटा चाहिँ भूगोल छ। तर उहाँहरूले चाहिँ विद्युत सेवा दिन सकिरहनु भएको छैन। त्यसो भएको हुनाले सेवा क्षेत्रमा आफूले लिइसकेपछि सेवा क्षेत्रका ग्राहकहरूलाई आवश्यक पर्ने विद्युत दिने कुरा, 24 घन्टा आउने कुरा उहाँले सुनिश्चित गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ संरचना सुधार गर्ने कुरा र आवश्यक चाहिँ संरचना सुधार गर्ने कुरामा हामी जनप्रतिनिधिहरूले उहाँहरूलाई के सहयोग गर्न मिल्छ, कानुनको परिधिभित्र रहेर हामीले सहयोग गर्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ र यहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै हामी चाहिँ नि निरन्तर तपाईँहरूको साथमा छौँ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, जिम्मेवार भएर, अराजक भएर होइन कि जिम्मेवार भएर हामी चाहिँ सबैजना आफ्नो जिम्मेवारीपूर्वक हामी चाहिँ सबै हामी त्यो ढङ्गले अगाडि बढौँ। हामी चाहिँ कतिपय के हुन्छ भने आन्दोलन गर्दा ब्याक हुन नसक्ने, त्यसपछि चाहिँ फेरि चिसै पानीले नुहाउनु पर्ने अवस्थामा नजाने गरी हामी जिम्मेवार भएर सचेतनतापूर्वक आफ्नो अधिकार पनि चाहिँ हुने गरी सबैजना लागौँ। म पाल्पाको सबै उपभोक्ताहरूको तर्फबाट सबै राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा, जनमोर्चा, राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यति सबै दल पनि यो आन्दोलनमा ऐक्यबद्धता, म त्यो क्षेत्रको जनप्रतिनिधि भएको हुनाले सबैको भोइस सबै चाहिँ साथमा हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूप्रति राख्दै यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो चाहिँ यो सङ्घर्ष समितिका संयोजकज्यूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूको साथमा
मान्यज्यू, केही प्रश्नहरू छन्। जस्तो हाम्रो चाहिँ तपाईँहरू सरकारमा सम्मिलित सबैभन्दा ठुलो दल आज नेकपा एमालेको मान्यज्यूले उपस्थित हुनुभएको, निर्वाचित मान्यज्यू उपस्थित हुनुहुन्छ, अब उपभोक्ता पनि हुनुहुन्छ। यत्तिकै चाहिँ अहिले जसरी खरो रूपमा भाषण गर्नुभयो त्यो चाहिँ ऊर्जा मन्त्रालयमा गरेको होला, अहिलेसम्म समस्या समाधान भइसक्थ्यो होला।
तपाईँले जसरी क्वेसन गर्नुभयो यो विषय उपभोक्ताहरूले के के कुराहरू त भन्नुभएको थियो, तर यो लेभलमा यो निर्णय हुँदैछ भन्ने कुरा हामीलाई जानकारी छैन। उहाँलाई त्यो हाम्रो 2 नम्बरको हाम्रो पूर्व मन्त्रीज्यूलाई थाहा थियो भने मलाई थाहा थिएन। सुन, हाम्रो त्यो समस्या समाधान हुने कुरा सरकारी लेभलबाट धेरै कोठामा बसेर गर्ने कुराले हामीलाई जानकारी नगरिकन परामर्श नगरिकन भनेको कुरा त मैले प्रश्न गराइसकेँ नि त।
सबै समस्याको समाधान सरकारी लेभलबाट गर्ने भन्नुभयो।
त्यो भने तपाईँले मतिर प्रति क्वेसन गर्ने भन्दा पनि हामी तपाईँहरूको साथमा छौँ। यो गरेको कुरा नै तपाईँको निन्दनीय छ भन्ने कुरा मैले त त्यसबाट भनिसकेपछि त अहिले यो कुरा तपाईँले भनेको कुरा त खण्डन गरिसक्यो नि। त्यसो भएको हुनाले यो विषय लामो नगरौँ। हामी यो जनतालाई परेको पिर मर्काकोमा म जति बेला पनि छु भन्ने कुरा मैले राख्न चाहन्छु। धन्यवाद।